परिवर्तन हुँदैन, ग्रहण गर्दैनौँ त्यो कुरालाई। प्रभुको वचनमा अरू कसैले पनि नि तपाईँलाई परिवर्तन गर्न सक्दैन। यदि आज तपाईँलाई वचनले परिवर्तन गर्न सक्दैन भने नि जतिसुकै मोटिभेसनल स्पिकरलाई जानु, जतिसुकै सेमिनार तपाईँ भेट्नुहोस् नि, तपाईँको जीवन तपाईँले अरूको व्यक्तिबाट चाहिँ परिवर्तन गर्न सक्नुहुन्न। एउटा मात्रै अथोरिटिभ कुरा छ, यसले मात्रै नि मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ। ग्रहण गर्ने शक्ति चाहिँ हुनुपर्छ। के गर्ने शक्ति हुनुपर्छ? ग्रहण गर्ने। अनि प्रभुले के भन्नुहुन्छ? तिमीहरू देख्दैनौ म के गर्दैछु? सबै माहौलहरू बिग्रिँदैछ, म के गर्दैछु अब तिमीहरूको बिचमा तिमीहरू देख्दैनौ? देख, तिमीहरूको आँखाहरू उघारी हेर, म चाहिँ मरुभूमिमा चाहिँ एउटा बाटो बनाउँदैछु र रुखो जमिनमा चाहिँ के गर्दैछु? खोलाहरू बगाउँदैछु। इङ्ग्लिस ट्रान्सलेसनमा हेऱ्यो भने चाहिँ रिभर लेखेको छ। खोला त्यो पौडी खेल्ने त्यो हिलो हिलो बग्ने खोला, सानो पेट्ला पेट्ला खोला होइन, नदी, रिभर, नदी बगाउँदैछु। जो कोहीले तर्न सक्दैन त्यो मरुभूमिमा जो कोही हिँड्न सक्दैन, आँखा तिरमिराएर घामले लट्ठै परेर बेग्लै ढल्ने हो। जो कोही मरुभूमिमा हिँड्न सक्दैन, मरुभूमिमा जो कोहीले बाटो भेटाउन सक्दैन, त्यही हराइबस्छ। तर प्रभुले के भन्छ? मरुभूमिमा म बाटो बनाउँदैछु र रुखो जमिनमा चाहिँ के गर्दैछु? म नदीहरू बगाउँदैछु। खोलाले मिलेन, नदीहरू चाहिँ बगाउँदैछु। अनि प्रभुले त्यो कुरा चाहिँ नि हामीमा निर्माण गर्दै हुनुहुन्छ। के हामी देख्दैछौँ? अनि त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आज हामीमा चेन्जेस नि एउटा कुराले मात्रै ल्याउन सक्छ, पवित्र आत्माको कुरा, अभिषेकको कुरा हामी बिहानदेखि हेर्दैछौँ। त्यसलाई चाहिँ नि हामी दिन प्रतिदिन त्यसमा बढ्दै बढ्दै अनि बढ्दै जाने कुरा छ। म तपाईँलाई के कुरा देखाउन चाहन्छु, योसँग म अलिकति ट्रान्सप्यारेन्ट कुराहरू भएन, यस्तो देखिन भने तपाईँलाई सजिलो हुन्थ्यो। यहाँसम्म पानी छ है, यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। यो चाहिँ हाम्रो जीवन हो। अनि जब हामी प्रभुलाई ग्रहण गर्छौँ नि, पवित्र आत्मा हामीमा चाहिँ बास गर्नुहुन्छ। कति जवानहरू हामी यतिमा मात्रै सीमित हुन्छौँ। मैले प्रभुलाई ग्रहण गरेँ, हो हालेलुया, अनि त्यही त नि, यतिले कहाँ पुग्छ त नि? पुग्दैन। तपाईँ जति प्रभुसँग सङ्गत गर्न लाग्नुहुन्छ नि, अब नन क्रिस्चियनहरूलाई साथीलाई छोडिकन, अघि भन्दै थिएँ नि, म जब क्रिस्चियन साथीलाई भेट्न थालेँ नि, मलाई लाग्छ क्रिस्चियन साथी भेटिने बित्तिकै उसको सबै कुरा क्लियर भयो भन्ने कुरा मलाई लाग्दैन। एकैचोटिमा भेट्दै गर्दाखेरि पवित्र आत्मा उसको जीवनमा चाहिँ भरिँदै जानुभयो। उसकोमा जब वचन पढ्ने बानीहरू बस्न थाल्यो, उपवास बस्ने बानीहरू बस्न थाल्यो, प्रभुको तृष्णा गर्ने बानीहरू बस्न थाल्यो, अनि दैनिक अझ पवित्रतामा चाहिँ ऊ जान थाल्यो। हरेक संसारको कुराहरूले चाहिँ बिर्सेर उसले चाहिँ भन्न थाल्यो, म अब ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन भन्दै गर्दाखेरि अझै कुरा चाहिँ भरिँदै जानुभयो। यो प्रोसेस लाग्छ। अघि भन्दै नि त पास्टर बाले, गिलगाल, त्यसपछि कहाँ बेथेल, त्यसपछि यरीहो, त्यसपछि प्रोसेस लाग्छ। अझै प्रभुमा बढ्दै गयो, अभिषेकको तृष्णाहरू गर्दै गयो, हरेक त्यो चुनौतीहरूलाई सामना गर्दै गयो, हरेक परिस्थितिमा पनि प्रभुमा धन्यवादी हुँदै गयो, अझ धेरै प्रभुको तृष्णा गर्न लाग्यो, अझ धेरै पवित्र आत्मा चाहिँ भरिँदै गयो। यो सेसनमा आउँदै गर्दाखेरि नि तपाईँलाई अरू कुनै पनि कुराको वास्ता लाग्दैन। अझै पनि पुगेको छैन, पुगेको छ यहाँ छैन। अझ धेरै तृष्णा, अझ धेरै तृष्णा गर्दा प्रभुले अझ धेरै पवित्र आत्माले चाहिँ हामीलाई भर्नुहुन्छ। यसरी चाहिँ हामी बढिरहन्छ। जवानहरू पुग्छ यतिले? अझ धेरै तृष्णा गरे नि प्रभुले आफैभित्र चाहिँ यसरी डुबाउनुहुन्छ। जब यसरी डुब्छ नि, एक्सपान्सनको कुरा हुन्छ। यो तृष्णा गर्ने जवानहरू चाहिँ चाहिएको छ। अनि यो तृष्णा गर्ने जवानहरूमा नि मात्रै नदी बग्छ। यहाँबाट भित्र जब हामी पवित्र आत्माभित्र डुब्छौँ नि, अन्तस्करणदेखि नि खोलाहरू बग्न सुरु गर्छ। पवित्र आत्माले चाहिँ यो दिनहरूमा, यो समयहरूमा नि सबै खराब परिस्थितिहरूमा नि पवित्र आत्माभित्र डुब्ने, हो ग्रहण गरेर त्यत्तिमा मात्र सीमित हुने जवानहरू खोज्नु भएको छैन, पुग्दैन त्यतिले। हो आधी मात्रै भरेको त्यो खालको चाहिँ चाहिएको छैन, त्यो मात्रै भरेर त्यो आफ्नो जीवन मात्रै भरेको कुरा छैन, तर त्यसभित्र डुबेको जवान हो नि, त्यसले चाहिँ एक्सप्लोसन गर्न सक्छ, त्यसले चाहिँ एक्सपान्ड गर्न सक्छ। प्रभुको वचनले के भन्छ? जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसका अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। बग्ने कुरा नि जब यहाँदेखि भनिन्छ नि, त्यहाँदेखि त निस्केको निस्कै, निस्केको निस्कै, निस्केको निस्कै गर्छ।
मेरो जीवनमा यदि हामी रुखो नहुनु भने नि, बाँझो नहुनु भने नि, पवित्र आत्मामा डुब्नु चाहिँ जरुरी छ। तपाईँहरू कोही पनि सामान्य हुनुहुन्न। एउटै कुरा चाहिएको छ, ग्रहण गर्नु पऱ्यो, त्यो कुरालाई विश्वास गर्नु पऱ्यो नि। तपाईँबाट पनि नि त्यो जिउँदो पानीको मूलहरू चाहिँ बग्छ। जिउँदो पानीको के बग्छ? मूलहरू चाहिँ बग्छ। संसारसँग दाँचिने हाम्रो जीवन चाहिँ छैन। हामी चाहिँ छुट्याएका हौँ। अघि भन्दैन थियो, एनोइन्टेड गरेको हामी छुट्याएको हौँ। तपाईँ र मेरो जीवन सांसारिक जीवनभन्दा फरक छ। उनीहरूको जीवनलाई हेरेर हामी आफ्नो जीवनलाई दाँच्न सक्दैनौँ। जब हामी बाइबलमा हेर्छौँ नि, भजन सङ्ग्रहको पुस्तकमा जब हामी त्यहाँ आसाफ धन्नै मेरो पाइलाहरू चिप्लेनन्, उहाँले चाहिँ त्यो शब्द युज गर्नुहोस्, धन्नै मेरो पाइलाहरू चाहिँ चिप्लेनन्। किनभने उहाँले चाहिँ के गर्नुभएको थियो, उहाँ चाहिँ जतिखेर पनि प्रभुको उपस्थितिमा मन्दिरमा चाहिँ गरिराख्नुहुन्थ्यो, तर एक दिन चाहिँ उहाँले आफ्नो आँखा नजर चाहिँ बाहिर लगाउनु भयो। अनि उहाँले नजर बाहिर लगाउँदै गर्दाखेरि नि पाप गर्नेहरूको पनि उन्नति भइराखेको छ, उता दुष्ट काम गरेको छ, घरहरू बनाएको छ, सबै कुरा राम्रो छ, तर म दिन प्रतिदिन प्रभुमा गर्दै गर्दा मेरो किन केही पनि भएको छैन भनेर चाहिँ उहाँमा चाहिँ प्रश्न लाग्न थाल्यो। जब हामी नि प्रभुको उपस्थितिको बाहिर हेर्छौँ नि, अरूको प्रगति देख्दाखेरि ए यिनीहरूको पनि भएको छ, यस्तो पनि भएको छ, त्यो कुरा चाहिँ आउँछ। तर हामी चाहिँ छुट्याएको, हाम्रो सबै ध्यान, हाम्रो सबै हृदय, मन अनि चाहिँ परमेश्वरमा हुनुपर्छ। त्यो सबै कुरा चाहिँ नि पवित्र आत्माको भरिपुरीले मात्रै गर्छ। अनि त्यो चाहत गर्ने जवानहरू चाहिँ चाहिएको छ नि। परमेश्वरले चाहिँ यी दिनहरूमा चाहिँ पवित्र आत्मा चाहिँ आफूभित्र भर्न चाहनुहुन्छ। हामी प्रभु भर्नुहोस्, भर्नुहोस्, भर्नुहोस् भन्छौँ, तर जब हामी विश्वासको साथमा यो कुरालाई ग्रहण गर्छौँ नि, मजाले आउनु।